गीति कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल सरकारका वन मन्त्री माननीय ऐन बहादुर शाहीज्यू, त्यसै गरी आज यो कर्णाली प्रदेशको नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं कर्णाली प्रदेशका इन्चार्ज हुनुहुन्छ गोरखबहादुर बोगटीज्यू, त्यसै गरी माननीय कान्तिका सेजुवालज्यू, माननीय दयालबहादुर शाहीज्यू र पूर्व माननीय पूर्व मन्त्री मोहन बानियाज्यू लगायत हाम्रो जीवन सर पनि हुनुहुन्छ, लगायत सबैलाई मेरो नमस्कार छ है। अहिले त मेरो काका पनि आउनुभएको रहेछ, माना अङ्कल, उहाँलाई पनि नमस्कार छ मेरो है। अब मुख्यतया चाहिँ अब यो गीत सङ्गीतलाई चाहिँ माया गर्नका लागि एउटा कोसे ढुङ्गाका रूपमा चाहिँ यो गीतले लगोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी पश्चिमका मान्छेहरू हाम्रो कला भाषा अलि छोटो हुन्छ, हामीले छोटो भन्नाले हाम्रो शब्दहरू छोटो हुन्छ, त्यो शब्दले चाहिँ धेरै कुरा भन्न खोजेको हुन्छ। र यो गीत जो अन्त नसरेका गायककार तुलसी शिवाकोटी, त्यसै गरी बेनिसा पौड्याल, गीतकार तथा सङ्गीतकार दीपक शर्मा, डाइरेक्टर विनोद साई र आर्टिस्ट कलाकारहरूमा विनोद साई, दिपा साई र प्रोडक्सन कर्ण बागलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो सफलताको शुभकामनाको लागि म बधाई पनि दिन चाहन्छु। कला र संस्कृतिको उद्गम स्थल हो हाम्रो कर्णाली, विशेष गरेर सिन्जा सभ्यता। आज जो भाषा हामीले बोलिराखेका छौँ यो भाषाको उद्गम स्थल पनि त्यहीँ जुम्ला हो, जुम्लाको सिजा हो। हामीले पटक पटक भन्ने गरेका छौँ। आज कर्णालीले भाषा दियो, कला दियो, संस्कृति दियो र आज नेपाली संसारभरि रहेका नेपालीहरूको पहिचान दुईवटा तरिकाले हुने हो। एउटा पहिचान भनेको त्यसको भाषा, कला, संस्कृति हो र अर्को नागरिकता हो। दार्जिलिङका मान्छेसँग नेपालको नागरिकता छैन, सिक्किमका मान्छेहरूसँग नेपालको नागरिकता छैन, तर भुटानमा भएका मान्छेसँग पनि नेपालको नागरिकता छैन। उहाँहरू अर्को देशको नागरिक हो, तर उहाँले भाषा नेपाली बोल्नुहुन्छ, कला नेपाली बोल्नुहुन्छ, त्यो भएर उहाँ नेपाली भाषी हो। तर त्यही भाषा, कला, संस्कृति यो देशको पहिचान हो। त्यो पहिचानको उद्गम स्थल चाहिँ जुम्लाको सिजा हो र त्यो पहिचानमा जन्मिएको यो जुन कला छ, यो कला र संस्कृति चाहिँ संसारभरि फैलिरहोस्, फुल जसरी फैलिरहोस्, राराताल जसरी टल्किरहोस्, शिव फोक्सना जस्तो निश्चल रहोस्, म यही शुभकामना दिन चाहन्छु। र सबैलाई मेरो अपिल र अनुरोध के छ भने यो कला क्षेत्रलाई अब हामीले संरक्षण नगरिकन देशको भाषा, कला, संस्कृतिलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सक्दैनौँ। यसले धेरै काम गर्छ। यो पहिलो गीत हो कि के हो मलाई त थाहा छैन। शुभकामना छ, अझै सफलताको शुभकामना भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
हाम्रो नेकपा एमालेका स्थायी कमिटी सदस्य गोरखबहादुर बोगटी, यसै गरी नेकपा एमालेका केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य हाम्रो पूर्व मन्त्री मोहन बानिया, पूर्व मन्त्री बलबहादुर महत, हाम्रो योगेन्द्र बहादुर साई लगायत हाम्रा यहाँ मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू र यहाँ यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय साथीहरू, सर्वप्रथम म विनोद साई लगायत उहाँको टिमलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँले महत्त्वपूर्ण यो कार्य गर्नुभएको छ र विशेष गरी मैले अघि हाम्रो कान्तिका सुजवाल मान्यज्यू भन्दै हुनुहुन्थ्यो, उहाँ सानो विद्यार्थी हुँदैदेखि उहाँमा त्यो गीत सङ्गीतमा, उहाँ नृत्यमा एकदमै त्यसमा लागिरहनुहुन्थ्यो र उहाँ आज विदेशमा रहँदा पनि उहाँले आफ्नो त्यो कलालाई, त्यो प्रतिभालाई उहाँले झनै एउटा अगाडि बढाएर उहाँले एउटा यो भिडियो बनाउनु भएको छ र यो एउटा उहाँको सुरुवात र अरू पनि तमाम कार्यहरू उहाँ गर्दै हुनुहुन्छ। त्यसैले यहाँ एउटा भन्ने गरिन्छ के भन्दा मान्छे विदेश गए, नेपालबाट बढी विदेश गए भनेर अलिकति त्यसलाई नकारात्मक रूपमा हामी गर्छौँ। हामी जहाँ बसे पनि आफ्नो देशको माया गर्ने, त्यहाँ जुन ठाउँमा जान्छौँ त्यहाँको शिक्षा, त्यहाँको ज्ञान, त्यहाँको सिप आर्जन गरेर स्वदेशमै आएर आफ्ना प्रतिभाहरूलाई अगाडि बढाउनका लागि हामीले जहाँ बस्दा पनि त्यसले रोक्दैन भन्ने कुराहरू उहाँको यो उसबाट प्रष्ट हुन्छ। त्यसैले अब हामी धेरै कुराहरू यहाँ आइसकेको छ, म धेरै लामो राख्न चाहन्न। कर्णालीमा पनि हरेक पक्ष, हरेक क्षेत्रमा हाम्रा प्रतिभाहरू अगाडि बढ्दै हुनुहुन्छ, या राजनीतिक क्षेत्रमा या आर्थिक क्षेत्रमा या शिक्षाको क्षेत्रमा हरेक रूपमा हामी अगाडि बढिरहेका छौँ। क्रमशः कर्णाली देशको एउटा महत्त्वपूर्ण एउटा उसको रूपमा अगाडि बढ्दैछ र हाम्रा युवाहरू, हाम्रा प्रतिभाहरू एक अगाडि बढिराख्नु भएको छ हरेक क्षेत्रबाट। आज प्रशासनिक क्षेत्रमा पनि कर्णालीको उल्लेख्य उपस्थिति रहेको छ र आगामी दिनहरूमा यो क्रम बढ्दै जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। र विशेष गरी हामी अहिले कर्णालीलाई पछि परेको आदि इत्यादि हामी भन्छौँ, मलाई लाग्छ त्यस्तो भइरहेको छैन। अहिले हरेक कुरामा कर्णाली अगाडि बढिरहेको छ। विकास निर्माणको कुरामादेखि लिएर राज्यको मूल प्रवाहमा कर्णालीको स्थान अहिले महत्त्वपूर्ण स्थान ओगटेको छ र हामी सबै राजनीतिक दलहरू, हामी सबै जनप्रतिनिधिहरूले कर्णालीलाई साझा रूपमा हामीले विकासको लागि एकमतका साथ अगाडि बढ्ने जुन प्रयत्न भइरहेको छ र हामी लागि नै राखेका छौँ। विकास निर्माणको सवालमा हामी सबै एक साथमा छौँ र आगामी दिनहरूमा पनि हामी सबै अगाडि बढ्नु छ, सबै मिलेर अगाडि बढ्नु छ र यो देशको विकास गर्नका लागि राजनीतिक आस्था र विश्वास आफ्नो ठाउँमा भए पनि हामीले देशलाई सङ्कट परेको बेलामा सबै राजनीतिक दलहरू एक ठाउँमा आएर देशलाई हामीले निकास र देशमा विकास गर्नु हामी सबैको कर्तव्य हो भन्ने कुरा म विश्वास गर्छु। र उहाँहरू जस्ता प्रतिभाहरूलाई सरकारले पूर्ण रूपमा सहयोग गर्छ र यो प्रतिभा यहाँहरूको अझै बढ्दै जाओस्, यहाँको टिमले अझै थप कार्यहरू अगाडि बढ्दै जाओस्, यहाँको यो क्षमता र यहाँको प्रतिभाहरूको हामी उच्च प्रशंसा गर्न चाहन्छौँ। र यो कार्यक्रमका माध्यमबाट आज सिङ्गो कर्णालीका हामी सबै जनप्रतिनिधिहरू, दाजुभाइ, सबै साथीभाइहरूलाई एउटा साझा भेटघाटको पनि एउटा अवसर जुटायो। यसका लागि पनि म आयोजकप्रति हार्दिक धन्यवाद दिँदै यहाँहरूको आगामी दिनहरू अझै सफलताका साथ अगाडि जाउन्, हाम्रो व्यक्तिगत रूपमा पनि सरकारको तर्फबाट यहाँहरूलाई पूर्ण सहयोग रहने म विश्वास दिलाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
साईज्यूले निकै नै उत्कृष्ट अभिनय गर्नुभएको छ र यो चाहिँ कर्ण।